सबैले होइन, एकदम टुटुक्क नेपालीको एकदम यसरी देखाएको छ। आज हामीले बिहानदेखि नै यहाँ खटेर यस्तो गरेर छौँ। आजको हाम्रो यो प्रोग्रामको बारेमा, यी रेस्पोन्सको बारेमा कस्तो लाग्छ हजुरलाई, कस्तो फिल भएको छ, यसो बताइदिनुहोस् न।
ए होइन, यस्तो कस्तो भनेदेखि जस्तै नेपाल आयरल्यान्ड सोसाइटी, आयरल्यान्डमा बस्ने नेपालीहरूले दसैँ त मनाएकै हो होइन, तर दसैँलाई विशेष गरी दुर्गा पूजा नवरात्रि भनेर आफ्नै किसिमले मनाउँथ्यौँ, तर तिहारलाई चाहिँ हामीले सामूहिक रूपमा यसरी मनाएको थिएन। एक किसिमले पहिलो पटक हो होइन। र इन्डियाका मतलब भारतका केही युवाहरूले चाहिँ होइन यो फेस्टिभल लाइफ चाहिँ एउटा साउथ एसियन कल्चर हो, हामीले आयरल्यान्डमा पनि हाम्रो एक्जिस्टेन्स देखाउनुपर्छ, हाम्रो कम्युनिटीको यत्रो वर्ल्ड वाइड चाहिँ किन यहाँ नगर्ने, यसलाई हामीले सामूहिक मञ्चबाट गरौँ भनेर उनीहरूले पहिलादेखि केही समयदेखि जस्तो दिपेशजीको साथीहरू लगायत अरू केही इन्डियन साथीहरूले भनेको हुनाले सुरुदेखि नै गरेर यसलाई चाहिँ आयरल्यान्डमा हामीलाई त थाहा छ दिवाली के हो, इन्डियनहरूलाई थाहा छ, बङ्गलादेश थाहा छ, तर यसको यत्रो इन्टरनेसनल महत्त्व चाहिँ किन हामीले नगर्ने भनेर एउटा चाहिँ औपचारिक रूपमा आयरल्यान्डमा गरेको पहिलो पटक हो। र हामी लकी थियौँ, we are lucky in that sense. 50,000 भन्दा बढी इन्डियनहरू भएको ठाउँमा हामीले 1000-1500 नेपालीहरूलाई पनि एउटा उनीहरूले स्थान दिए। त्यो स्थानमा हामीले एउटा स्ट्रङ प्रेजेन्स देखायौँ। हाम्रो जुन यहाँ हाम्रो यो जुन एउटा टेबल छ, हाम्रो यो जुन जो काउन्टर छ, त्यो नेपाली काउन्टर चाहिँ हामी सबै दिपेशजी, शारदा दिदी, लिना भाउजू, म, गङ्गाजी होइन सबैजनाले मिलेर यहाँ प्रहलादजी, जीवनजी सबैले मिलेर सामान ल्याएर यति राम्रो देखियो। यो वास्तवमा यत्रो यो आरडिएसको यो मञ्चको एउटा सेन्टर अफ अट्र्याक्सन भयो। दोस्रो कुरा हामी एउटा एकदम टोटल्ली सोसियल एस्पेक्टबाट आयौँ। हामीले हाम्रो एकदम भोलिन्टियर हो, हामीले देशको कल्चर प्रमोसन गरिरहेका छौँ, हामीले कुनै बिजनेस गरेका छैनौँ, हामी सबै आफ्नो पैसा तिरेर आएका छौँ, हामी सबै आफ्नो गाडीमा आएका छौँ, पार गरेका छौँ, आफै खाएका छौँ, हामीले कुनै किसिमको यहाँबाट फाइदा होइन। हामीले खालि नेपालको लागि tourism development plus how we celebrate our culture भनेर हामी यहाँ गरिरहेका छौँ। र सबै आउने मान्छेहरूले पनि नेपाल घुमेको मजा चाहिँ फोटो खिचेर यहाँ सबै आइटमहरूलाई ह्यान्डिक्राफ्टको सामानहरूबाट गरेका छौँ। I am very happy, म धेरै खुसी छु। र आउँदा वर्षहरूमा पनि हामीले सालमा एकपल्ट यस्तो गऱ्यौँ भने अझै हामीले चाहिँ हाम्रो देशको नाम र हाम्रो देशको कल्चरलाई अरूलाई कल्चर प्लस अब हामीलाई चाहिँ टुरिस्टहरू पनि आउनु पर्यो नि। हामीलाई ओभरअल फाइदा भनेको हामीलाई देशको फाइदा होस् होइन, हामीलाई पर्सनल फाइदा होइन, देशमा पर्यटनहरू आउन्। हाम्रो नेपाल not only touristic पोइन्टबाट कल्चरली पनि रिच छौँ र आओ यति बेला फेरि यो दसैँ र तिहार त हाम्रो नेपालको एउटा कल्चरल महत्त्वको कुरा हो होइन। यति बेला टुरिस्टहरू पनि आउने बेला हो, यसले पनि थप टेवा दियोस् हाम्रो देशको पर्यटन उद्योग र ओभरअल देशको प्रगतिलाई भनेर हामी यही चाहन्छौँ र यही होस् भन्ने।